जेनजी मुभमेन्ट अलायन्सका सातै प्रदेश संयोजकले प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको प्रस्तावित 11 बुँदे मस्यौदाले नेपालको राजनैतिक संक्रमण, नागरिक र सरकारबीच सम्बन्ध र सुशासनको दिशाबारे गम्भीर बहसको सुरुवात गरेको छ। लामो समयदेखि अव्यवस्था, भ्रष्टाचार, दण्डहीनता र राजनीतिक वर्गप्रति अविश्वासले थिचिएको देशमा सडकबाट उठेको यो माग आन्दोलनको निष्कर्ष मात्र नभई राज्य पुनर्संरचना, उत्तरदायित्व र नागरिक अधिकारको पुनर्परिभाषाको खाका भएको जेनजी मुभमेन्ट एलायन्सको भनाइ छ। मस्यौदाले आन्दोलनका क्रममा मारिएका नागरिकलाई शहीद घोषणा गर्दै घाइते र पीडित परिवारका लागि तत्काल तथा दीर्घकालीन सम्बोधनको आग्रह गरेको छ, जुन शहीद परिवारप्रति सहानुभूति नभई सरकार र नागरिकबीच सम्बन्धको आधारभूत न्याय पाउने अधिकार हो। स्वतन्त्र आयोग गठन गरेर शहीद परिवारको प्रत्यक्ष सहभागितासहित सत्य र जिम्मेवारीको खोजी गर्न प्रस्ताव गरिएको छ। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको छ। सङ्क्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण, मेलमिलाप र मानव अधिकार उल्लङ्घनका दोषीमाथि अभियोजनको व्यवस्था माग गरिएको छ। 90 दिनभित्र प्रतिवेदन बुझाउने समयसीमा राखेर आयोगलाई प्रष्ट अधिकार क्षेत्र निर्धारण गर्न माग गरिएको छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिको जीवनशैली, आय स्रोत र सम्पत्तिको विस्तृत छानबिन, राजनीतिक दलहरूले बनाएका प्रतिष्ठान र कोष राष्ट्रियकरण, अख्तियारलाई प्रत्यक्ष उजुरी लिन सक्ने संरचना, 30 दिनभित्र प्रारम्भिक अनुसन्धान र सबै जानकारी सार्वजनिकरण गर्न माग गरिएको छ। यी माग राजनीतिक तथा प्रशासनका तहमा तरङ्ग दिन सक्ने प्रकृतिका छन्। यस्ता सुधारले दलगत भागभण्डा, अवैध सम्पत्ति र नातावाद कृपावादलाई चुनौती दिन सक्छन्। चुनावी सुधार सम्बन्धी प्रस्तावले राजनैतिक प्रतिस्पर्धालाई पारदर्शी र सहभागीमुखी बनाउने दिशा देखाउँछ। प्रवासी नेपालीका लागि मतदान अधिकार, चुनावी खर्च पारदर्शी बनाउने कानुनी बाध्यता, स्रोत नखुलेका सम्पत्ति राखेका नेताहरूलाई प्रतिस्पर्धाबाट रोक्ने व्यवस्था, राइट टु रिजेक्ट जस्ता प्रावधान राखिनुपर्ने माग सम्बोधन भए प्रतिनिधित्व र उत्तरदायित्व दुवैलाई बलियो बनाउन सक्छ। संविधान सुधार आयोग गठनको प्रस्तावले राजनैतिक संरचनाको ठूलो बहसलाई नयाँ मोड दिन सक्छ। प्रत्यक्ष कार्यकारी राष्ट्राध्यक्ष, सांसदको उमेर र कार्यकाल सीमा संवैधानिक निकायलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने विषयले शक्ति सन्तुलन र लोकतान्त्रिक संस्थागत निर्माणका मूलभूत बहस केन्द्रित गर्न सक्छ। समावेशी प्रतिनिधित्व, 35 वर्षसम्मका युवाको सल्लाहकार समिति र डिजिटल अधिकारको संरक्षण सम्बन्धी प्रावधानले भविष्यमुखी शासन शैलीको सङ्केत गरेको छ। सरकारले सूचना, निर्णय र खर्च सार्वजनिक गर्नुपर्ने, सातामा एकपटक मिडिया संवाद अनिवार्य गर्ने, इन्टरनेटमा गैरकानुनी निगरानी रोक्ने तथा डिजिटल डेटा सुरक्षित राख्नुपर्ने मागले नेपालको डिजिटल लोकतन्त्रको आधार बलियो बनाउन सक्छ। सम्झौताको अनुगमनका लागि प्रबुद्ध नागरिक सहितको समिति गठन गर्ने व्यवस्था विशेष महत्त्वको छ। नेपालले विगतमा थुप्रै सुन्दर प्रतिवेदन र समझदारीका कागजहरू बनाएको छ, तर समस्या सदैव कार्यान्वयनमै अड्किने गरेको छ। यसपटक अनुगमन संयन्त्रलाई पूर्ण अधिकार, पारदर्शिता र दुवै पक्षको प्रतिबद्धता सुनिश्चित गरी अघि बढ्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।